फूलको प्रयोग र प्रचलन धेरै पुरानो हो। नेपालीहरूको आस्था र विश्वासको प्रतीकको रूपमा रहेका देवी देवताको पूजा आजामा फूलको प्रयोग प्रमुख रूपमा हुने गरेको पाइन्छ। केही वर्ष पहिलेसम्म धनाढ्य वर्गका परिवारमा मात्र सीमित रहेको फूल तथा बोट बिरुवाले घर बगैँचा सजाउने प्रचलन आजभोलि खास गरी सहरी क्षेत्रका प्रत्येक घरहरूमा देख्न सकिन्छ। विभिन्न उत्सव समारोह आदिमा पनि फूलको प्रयोग व्यापक रूपमा हुँदै गएको छ। यसका साथै फूलप्रति रुचि तथा चाहना राख्ने पारखीहरूको संख्या पनि आजभोलि निकै बढ्दै गएको पाइन्छ। जनसाधारणमा बढ्दै गएको रुचि, प्रयोग तथा बजारको माग अनुरूप नेपालमा फूल खेती केही वर्ष अघिदेखि राम्रो व्यवसायको रूपमा स्थापना हुन पुगेको छ। धेरै पहिलेदेखि सौखको रूपमा स्थापना गरिएका फूलका नर्सरीहरू आजभोलि व्यावसायिक रूपमा सञ्चालन हुन पुगेका छन् भने व्यावसायिक रूपमा फूलका नर्सरी स्थापना गर्नेहरूको संख्या पनि दिनानुदिन बढ्दै गएको पाइन्छ। यसरी फूल खेतीमा बढ्दै गएको व्यवसायीकरण सँगसँगै फूल खेतीको विकास तथा विस्तारको लागि व्यवसायीहरूलाई संगठनमा आबद्ध गराउने उद्देश्यका साथ विक्रम सम्वत 2049 सालमा निजी स्तरमा फ्लोरिकल्चर एसोसिएसन नेपालको स्थापना भयो।
1992मा जुन बेला यो फ्यानको स्थापना हुनुभन्दा अगाडि नर्सरीहरू यहाँ काठमाडौँ उपत्यकामा चाहिँ 10वटा पनि थिएन होला। हामीले त्यो बेलामा यो संस्था दर्ता गर्नको लागि यो न्यूनतम चाहिँ के अरे एडहक कमिटीको मेम्बरहरूलाई राख्नलाई नपुगेर यो फुलमा सौख भएका मान्छेहरू, चिनिया जाने मान्छेहरूलाई रिक्वेस्ट गरेर चाहिँ राखेर एडहक कमिटी बनाएर हामीले यो संस्था चाहिँ दर्ता गरेको। र अहिले आएर यो 12-13 वर्षको अन्तरालमा यो काठमाडौँ उपत्यकामा अहिले 300 भन्दा बढी चाहिँ नर्सरी छन् भन्ने चाहिँ अनुमान गरिएको छ। भनेर भन्दाखेरि उपभोक्ताहरू पनि बढेका छन्, युजर्सहरू कन्जुम्सन पनि छ र साथसाथै चाहिँ यो व्यवसायीहरू पनि बढेका छन्।
मुस्किलले सुरुमा 11 जना फूल व्यवसायीहरूलाई साथमा लिएर अघि बढेको फ्लोरिकल्चर एसोसिएसन नेपालमा हाल 192 जना सदस्य पुगिसकेको छ। अधिराज्यभरि गरेर करिब 550वटा फूलका नर्सरीहरू सञ्चालनमा रहेका छन् भने त्यसमध्ये करिब 300वटा नर्सरीहरू काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालनमा रहेका छन्। यसरी फूल व्यवसायमा बढिरहेको आकर्षणको मुख्य कारणको रूपमा यसको बजारलाई लिन सकिन्छ। केही वर्ष अघिसम्म फूलको बजारको अवस्था नगण्य अवस्थामा थियो, तर बिस्तारै जनसाधारणमा फूलप्रति बढ्दै गएको रुचि, चाहना तथा यसको प्रयोग गर्ने प्रचलनमा आएको परिवर्तन सँगसँगै छोटो समयमै फूलले राम्रो बजार पनि पाउन थाल्यो।
हामीले बेला मौकामा चाहिँ यो हरेक वर्ष यो प्रदर्शनी गर्दै आएका छौँ फुलको। अनि मान्छेलाई फुलप्रति आकर्षण पनि बढ्यो त्यो प्रदर्शनले गर्दाखेरि। अनि मान्छेमा पनि बानी पर्यो कि फुल नभइकन घर चाहिँ उजाड हुने जस्तो भएको हुनाले अहिले यसको व्यापार चाहिँ दिन प्रतिदिन नै बढ्दै गएको छ। सुरुमा इस्टाब्लिस कालमा चाहिँ 2 करोडको मात्रै बिजनेस हुने, हाल आएर चाहिँ 20 करोड पुगिसकेको छ यो फुलको कारोबारमा। त्यति पुग्यो भने त धेरै नै राम्रो हो।
नेपालमा फूल व्यवसायतर्फ देखिएको आकर्षण तथा बढ्दै गएको व्यवसायीकरण सँगसँगै अन्यलपूर्ण अवस्थामा रहेको बजारको अवस्थालाई व्यवस्थित गर्ने उद्देश्यका साथ फ्लोरिकल्चर एसोसिएसन नेपालले विक्रम सम्वत 2054 सालमा कृषि उद्यम केन्द्रको सहयोगमा फूलको थोक बजार सञ्चालन गर्दै आएको छ। खास गरेर मौसमी तथा सदाबहार कट फ्लावरहरू यस थोक बजारमा बिक्री हुने गर्दछ। फूल उत्पादकहरूले आफूले उत्पादन गरेका फूल बिहान सबेरै यहाँ ल्याइ पुर्याउँछन्। थोक बजार व्यवस्थापन समितिबाट यी फूलहरूको मूल्य निर्धारण गर्ने गरिन्छ।
अनि आफ्नो आवश्यकता तथा माग अनुरूपका फूलहरू खुद्रा विक्रेताहरूले यहाँबाट खरिद गरी लैजाने गर्दछन्।
सुरुमा त अब हाम्रो कारोबार चाहिँ के थियो भने 5-6 लाखबाट सुरु भयो। त्यो त धेरै गाह्रो थियो त्यतिखेर, किनभने समेट्नु भनेर त्यति सजिलो थिएन। र त्यति बेला के थियो भन्दाखेरि छरिएपछि अब कस्तो भने अब उपभोक्ताले पनि चाहेको चिज नपाउने, खोज्नुपर्ने, अब विक्रेताले पनि कसले किन्छ भनेर चाहिँ ढोका ढोकामा लगिजानु पर्ने, त्यस्तो चाहिँ किसिमको बेला थियो त्यतिखेर। अब अहिले त्यो छैन। अब अहिले के भने किन्ने ठाउँ पनि मान्छेलाई थाहा भयो, बेच्ने ठाउँ पनि थाहा भयो।
मौसमी तथा सदाबहार गरी करिब 100 जना उत्पादकहरूले थोक बजारमा फूल बिक्रीका लागि ल्याउने गर्दछन्। तर नियमित रूपमा ल्याउने सदस्य संख्या 45 मात्र रहेको छ। कृषि उद्यम केन्द्रको सहयोगमा फ्लोरिकल्चर एसोसिएसन नेपालद्वारा सञ्चालन गरिएको यो थोक बजार व्यवस्थापनको लागि फूल बिक्रीको 10% उत्पादकहरूबाट लिने गरिन्छ। फूलको बजार व्यवस्थापनको अलावा फूल उत्पादकलाई बेला बखत आर्थिक तथा प्राविधिक सहयोग समेत पुर्याउँदै आएको छ।
हामीले यो होलसेलले आफ्नो क्षमता अनुसारको केही चाहिँ अब ग्रोवरहरूलाई चाहिँ केही कठिनाइ पर्यो, उत्पादनमा केही कठिनाइ पर्यो भने केही आर्थिक सहयोग भन्नाले अब उनीहरूलाई चाहिँ के भने फिर्ता गर्ने गरेर केही चाहिँ हामीले राहत दिने गरेको छ उनीहरूलाई, अब माग्नेलाई, आवश्यक हुनेलाई त्यस्तो चाहिँ एउटा ऋणको रूपमा अब उसलाई दिने, त्यसपछि उसको एउटा टाइम राखेको हुन्छ, उसको उत्पादन गर्न कति टाइम लाग्छ त्यो टाइम राखेको हुन्छ, त्यसपछि उसको फुल यहाँ आउँछ, त्यो फुलबाट पैसा कट्टी हुन्छ, अनि फेरि अर्को ग्रोवरलाई, अर्को उत्पादकलाई हामी दिन्छौँ, त्यसरी गरिरहेको छ। त्यसपछि आएर उनीहरूलाई जुन अब प्राविधिक कुराहरू जुन हुन्छ, जस्तो अहिले हाम्रो यहाँ फुलहरू ल्याउँदाखेरि प्रायः जसो उत्पादकहरू यहीँ नै आउनुहुन्छ, आएपछि यहाँ कति कुरा छलफल हुन्छ, एउटा फाइदा यहाँ त्यो पनि छ। र त्यसपछि आएर टेक्निसियनको कुराहरू हुन्छन् होइन, जस्तो चाहिँ टेक्निसियनको कुरामा चाहिँ हाम्रो अब उसले फ्यानले चाहिँ के गर्छ भन्दा कसैलाई त्यस्तो आवश्यकता परेको छ भने काहीँ सिफारिस गरिदिने, काहीँ भनिदिने कुराहरू होइन, अब कसैलाई झिकाइदिने कुराहरू चाहिँ त्यसरी गरिन्छ।
खास गरी यहाँ बिक्री गरिने फूलहरूमा गुलाफ, जरबेरा, कार्नेसन, ट्युबरोज, एस्ट्रो, ग्ल्याडुलस आदि रहेका छन्। नेपालमा फूलको बढ्दो बजारको अवस्था र निश्चितताका कारण पनि फूल व्यवसायीहरूमा हौसला र उत्साह बढिरहेको पाइन्छ।
बजार त राम्रै छ। व्यवसायिक रूपमा गर्दाखेरि यसबाट दुई किसिमको फाइदा छ। एक चाहिँ यो हरियाली फुलको सुगन्ध र यो वातावरण पनि राम्रो हुने भयो। दोस्रो चाहिँ यसबाट पैसा पनि आर्जन हुने भएको हुनाले फाइदा पनि भएको हुनाले यसैतिर लागेको हुँ। पहिला चाहिँ त्यति चाहना गर्दैनथ्यो मानिसहरूले, चाहिँ कसो गर्थ्यो भने चाहिँ फुल चाहिँ देउताले चढाउनु मात्रै धारणा लिन्थ्यो र अहिले आएर चाहिँ फुल सजावटको लागि पनि हुन्छ, घरमा पनि राम्रो हुन्छ, हरियाली पनि बढ्छ भन्ने सोखले चाहिँ मानिसहरूले लाने गरेछ अहिले।
विविध भौगोलिक अवस्था रहेको हाम्रो देश नेपाल फूल खेतीको लागि अति नै उत्तम मानिएको छ। हाल फूल खेतीमा बढ्दै गएको उत्साहले एकातिर विदेशबाट आयात गर्नु परेको फूलको परिमाणलाई केही हदसम्म न्यूनीकरण गरेको छ भने अर्कोतर्फ स्वरोजगारीको अवस्था पनि सिर्जना गरेको छ। ताजा फूल बिक्री गर्ने पसलहरू केही समय अघिसम्म नगण्य अवस्थामा थिए, तर आजभोलि काठमाडौँ उपत्यकाभित्र मात्र करिब 50वटा भन्दा बढी पसलहरू सञ्चालनमा रहेको छ। विभिन्न आकर्षक ढंगले सजाएर राखिएका यस्ता फूल पसलहरूमा सालाखाला एक महिनामा 1-1.5 लाख रुपैयाँसम्मको फूल बिक्री हुने गरेको छ।
10 वर्ष अगाडि मैले चाहिँ लगभग चाहिँ 45,000 एक वर्षको मेरो ट्रान्जेक्सन थियो जुन सुरुको त्यो दिनमा। अहिले चाहिँ मैले लगभग कहिले काहीँ चाहिँ भ्यालेन्टाइन त्यस्तो दिनमा चाहिँ मैले एकै दिनमा पनि त्यति चाहिँ इन्कम जुन व्यापार म गर्छु। र सालाखालामा 10-12 लाखभन्दा मेरो माथि नै छ सेल्स चाहिँ, भन्दा धेरै नै प्रगति भएको छ यो फुल व्यवसायको।
विगत केही वर्षदेखि नेपालमा सुरु गरिएको फूलको व्यवसायले छोटो अवधिमै उत्साहजनक सफलता पाएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले बेला बखत सञ्चालन गर्ने यस्ता मेला तथा प्रदर्शनीले जनसाधारणमा ज्ञान तथा जानकारी बढाई फूलको बजार विस्तार गर्न ठूलो सघाउ पुगेको छ। स्वदेशी बजारको अलावा हाम्रो देशमा उत्पादन गरिएका विभिन्न फूलहरू विदेशी बजारमा समेत निर्यात गरी राम्रो आय आर्जन गर्ने प्रशस्त सम्भावनाहरू देखिएको छ। यसको लागि विभिन्न प्रयासहरू पनि भइरहेको कुरा बताउनुहुन्छ फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष मिनर्वा विष्ट।
विशेष गरेर अब हामीले अब टाढा नगइकन अहिले हाम्रो छिमेकी राष्ट्रहरू बङ्गलादेश भयो, पाकिस्तान, भारतमा अनि केही फुलहरू खाडी मुलुकहरूमा स्याम्पलको रूपमा पठाएका छौँ। अब निर्यात गर्ने भन्ने बित्तिकै एउटा चाहिँ कुलिङ सिस्टमको त्यहाँ एयरपोर्टमा पनि हुनु जरुरी छ। साथसाथै अब हाम्रो एसोसिएसनले पनि अब एउटा होलसेल मार्केट खोलेको छ। होलसेल मार्केटमा पनि अहिलेसम्म पनि चिसान भण्डार गर्ने त्यस्तो कुनै सुविधा भएको छैन। अब बाहिरै पठाउनु पर्ने भयो भने त अब एक दुई दिन यस्तो चिसानमा राखेर उ गरेर गर्न सक्ने हाम्रो क्षमता हुनु पर्यो। अब त्यो क्षमताको लागि हामीले अब धेरैचोटि सरकारसँग पनि पहल गरिरहेका छौँ।
फूल व्यवसायप्रति हाल देखिएको अवस्था, व्यवसायीहरूमा देखिएको उत्साहपूर्ण सहभागिता, बढ्दो बजारको स्थिति र विदेशमा समेत निर्यात गरी फूल व्यवसायबाट आय आर्जन गर्न सकिने बलियो सम्भावनालाई हेर्दा फूल खेतीको भविष्य निकै आशा लाग्दो देखिन्छ। फूल खेतीमा प्रयोग हुने फूलका उन्नत तथा वर्णशंकर जातका बिउहरू जापान, हल्यान्ड, फ्रान्स, अमेरिका, बेलायत तथा भारतबाट ल्याउने गरिएको छ। कट फ्लावर र आलंकारिक बिरुवाहरू हाल हाम्रो देशमै टिस्यु कल्चर प्रविधिबाट उत्पादन सुरु गरिसकेको हुनाले अब यस्ता बिरुवाहरू विदेशबाट झिकाउनु पर्ने अवस्थाको अन्त्य हुने देखिएको छ। नेपालमा फूल व्यवसायलाई विस्तार गर्दै लैजाने प्रयास स्वरूप कृषि विभाग अन्तर्गत गोदावरीमा पुष्प विकास केन्द्रको स्थापना गरिएको छ। यस केन्द्रले पुष्प व्यवसायीहरू तथा व्यवसाय सञ्चालन गर्न चाहने कृषकहरूलाई सहभागी गराई विभिन्न तालिम तथा गोष्ठी आयोजना गरी फूल खेती सम्बन्धी प्राविधिक सेवा तथा सहयोग प्रदान गर्दै आएको छ। कृषि विभाग अन्तर्गत कृषि व्यवसाय प्रवर्धन तथा बजार विकास निर्देशनालयले पनि पुष्प व्यवसायीहरूबीच समन्वय गरेर फूल खेती व्यवसायको प्रवर्धन तथा बजार विस्तार गर्दै लैजाने आफ्नो कार्यक्रममा जोड दिएको छ।
हामीले सक्दो रूपमा स्रोत साधनले भ्याएसम्ममा पुष्प व्यवसायलाई अगाडि बढाउन प्रयास गरिआएका छौँ भने आगामी दिनमा श्री 5 सरकारले अझ बढी व्यापक रूपमा तालिम दिने, गुणयुक्त बिरुवा उत्पादन गर्ने र बजारमा पक्षमा हुने हानि नोक्सानी सुधार्नलाई ग्रेडिङ, प्याकेजिङ लगायत शीत भण्डारको विकासमा जोड दिने लक्ष्य राखेको छ। खास गरेर अहिले आजभोलि हामी निर्याततर्फ पनि हामीले जोड दिएका छौँ। झन् विश्व व्यापारको सङ्गठनमा हामीले निर्यात बढाउनै पर्ने हुन्छ। यस उसले गर्दाखेरि हामीले विभिन्न पूर्वाधार, हाम्रो आन्तरिक बजार पहिले सुधार्नु पर्ने हुनाले हामीले पूर्वाधारहरू विकास गर्ने लक्ष्य राखेका छौँ। कुनै पनि काम श्री 5 सरकारले मात्रै गरेर हुँदैन व्यापार भन्ने कुरा, र त्यस कारणले निजी क्षेत्रबाट नै गर्नुपर्ने हुँदा हामीले कृषि उद्यम केन्द्र र फ्यान लगायत अनि नेपाल प्याभिलियन कम्पनीदेखि लिएर दुनियाँसम्म समन्वय गरिरहेका छौँ। आगामी दिनमा यिनीहरूलाई हाम्रै निर्देशालयको दायरामा ल्याएर सकभर किसानलाई नै मद्दत हुने किसिमबाट र हामी यो फुलको बजार बिक्री वितरण गर्ने काममा निजी क्षेत्रलाई अगाडि लगाउँछौँ।
हाम्रो देशका फूल व्यवसायीहरूले उत्पादन गरेको फूलले राष्ट्रिय मागको करिब 60% मात्र पूरा गर्न सकेको वर्तमान अवस्थामा फूल व्यवसायलाई प्रवर्धन गर्नको लागि व्यवसायीहरूलाई पर्याप्त मात्रामा अझै प्राविधिक ज्ञानको आवश्यकता महसुस गरिएको छ। खासगरी सहरी क्षेत्रमा मात्र केन्द्रित रहेको यो फूल खेती व्यवसायलाई ठाउँ तथा हावापानीको उपयुक्तता अध्ययन गरी यातायातको सुविधा भएको नजिकको ग्रामीण भेगमा पनि फूल व्यवसाय गर्नको लागि कृषकहरूलाई प्रोत्साहन गर्नुपर्ने देखिएको छ भने अर्कोतिर व्यवसायीहरूबीच समन्वय गरेर बजारको माग अनुरूप फूल तथा बिरुवाहरू उत्पादनमा सन्तुलन कायम हुनु जरुरी देखिन्छ। यसको अलावा आवश्यक पूर्वाधार तयार गरी विदेशी बजारमा यहाँ उत्पादित फूल निर्यात गर्न सकिएको खण्डमा कृषकहरूको लागि आय आर्जनको बलियो स्रोत बन्नुको साथै राष्ट्रिय आयमा पनि ठूलो टेवा पुग्न जाने बलियो सम्भावना देखिएको छ।